हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो है हजुरहरूलाई। अनि हेर्नुहोस् न, अलि अगाडिको भिडियोमा मैले यो साग टिपेको हजुरहरूलाई देखाएको थिएँ, फेरि त्यस्तै कति धेरै भइसक्यो। हेर्नुहोस् न सागहरू त आमा आमा आमा। अनि यो मेरो घिरौलाको बिरुवा, जोडी बिरुवा यहाँनिर हुर्किँदैछ। अनि मैले के हो त्यो घिरौला जस्तै अर्को हुने हौ, त्यो पनि रोपेको थिएँ मैले, सरी नाम भन्नु जानिनँ, यहाँ उम्रिँदै रहेछ है। चिचिन्डा, सरी चिचिन्डा यहाँनिर उम्रिँदैछ। अब म यो साग टिप्छु है साथीहरू। यहाँनिर मेरो यो युकेबाट आएको बोडी सिमी के भन्ने अब घिउ सिमी यस्तो फुल्न सुरु भइसकिसकेछ, मजाले फुल लागिरहेछ है। हेर्नुहोस् न, अब के किरा हो यो, यस्तो किराहरू पनि हिँडिरहेको छ त, यता नै हिँडिरहेको छ है। यसरी लागिरहेको छ। अनि मेरो चिप्ले भेन्डी हेर्नुहोस् ल साथीहरू, कति धेरै उम्रिरहेको छ है। तर यो घाम पानी घाम पानी भएर कुहिएको कुहिएकै छ। अनि मैले चाहिँ थपिदिएकै छु फेरि। हेर्नुहोस् न, यसरी कुहिन्छ है, घाम पानी भएर पानी पर्छ, फेरि घाम लाग्छ, त्यो माटो रन्किन्छ, अनि त्यहाँदेखि कुहिहाल्दो रहेछ। अनि यो चाहिँ मेरो के के सिमीहरू छ यहाँनिर तने बोडी पनि छ, खै के के सिमीहरू हो नि मैले यसरी थाक्रा लगाइदिइसकेँ। अनि यो चाहिँ मेरो घिउ बोडी, घिउ सिमी के भन्छ, घिउ सिमी। अनि अरू यो के हो, यो के हो पनि थाहा छैन, के के थियो सबै हालिदिएको थिएँ मैले। यो चाहिँ घिउ सिमी लगाइदिएको, मजाले उम्रिरहेको छ साथीहरू, हेर्नुहोस्। अनि यो तिते करेलाको बिरुवा चारवटा हालिदिएको। अनि यहाँ पनि छ मेरो साग है, हेर्नुहोस् न। चम्सुर खै यतिखेर पनि हुँदो रहेछ, यो बेलामा पनि मजाले भइरहेको छ। मेरो पुरानो चम्सुरको बिरुवा के दल थियो कि दाना थियो, एक्सपायर हुन्छ भनेर मैले लगाइदिएको त कस्तो मजाले भइरहेछ है, यति मजाको भइरहेछ। तोरीको साग, चम्सुरको साग मजाले भइरहेको छ। अनि डल्ले खोर्सानीहरू चाहिँ यहाँ यस्तो मजाले भइरहेछ। कुनै चाहिँ अलिक ठुलै भयो बिरुवा, कुनै चाहिँ अलिक सानो छ, हेर्नुहोस् न। एउटै छिमले हो तैपनि खै के भयो नि। अनि यो खोर्सानीको बिरुवाहरू बाँकी रहेको यति छ। यो चाहिँ युकेबाट लिएको पिरो खालको खोर्सानी, यो चाहिँ डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ एकदम थोरै छ, युकेबाट लिएको चाहिँ यो चाहिँ धेरै छ। यसरी लगाएको छु, कुनै ठुलो कुनै सानो। चराहरूले अलिक चिमोटिदिएकोहरू चाहिँ अलिक यसरी सानो भयो, अनि नचिमेटेको चाहिँ यसरी अलिक ठुलो भएको छ। अनि साथीहरू मैले यो 3G cutting गरिदिइसकेको छु है यिनीहरूलाई मैले। अनि अब यसलाई पनि म 3G cutting गरिदिन्छु ल। कसरी गर्ने भन्दाखेरि चाहिँ यतिको बोट भएपछि चाहिँ यो मुन्टा यसरी चुडाइदिने ल, यसरी मुन्टा चुडाइदिने। अनि यसपछि 3G cutting हुन्छ। अनि यो मुनि मुनि फेदको पनि आएको यो हाँगाहरू हुन्छ नि, हामी चाहिँ लोभले कति झ्याम्म भयो भनेर राखिन्छ कि यो पनि चुडाइदिनुपर्छ है। धेरै राख्नु हुँदैन, धेरै मुनिबाट राख्नु हुँदैन। अनि मैले यसलाई पनि यस्तै गरेको छु, मुनि मुनिको सबै निकालिदिएको छु, हेर्नुहोस् त है, यो निकालिदिएको छु। यिनीहरूलाई चाहिँ चिमटेर फ्याँकिदिने। रहेको यो चारवटा हाँगाले हामीलाई जति पनि पुग्छ यसरी। ल साथीहरू, अब चाहिँ म यो सागहरू टिपिदिन्छु है। यो चाहिँ सलादको साग, हेर्नुहोस् न कति खाने हो, धेरै खाएपछि त चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि, त्यस्तै भइसक्यो अब त साग पनि। पहिले त गुलियो थियो होइन, अब त खाँदा खाँदा वाक्क दिक्क भएर होला तितो पो लाग्नु थालिसकेको छ साथीहरू। साग हेर्नुहोस् न यस्तो मजाको छ। अब यो चाहिँ दिदीलाई दिनु पर्यो, मेरो दिदीलाई सबैलाई बाँडिदिने हो म त सागहरू पनि। खाँदा खाँदा अब त नाक्कै वाक्कै भयो नि त। म एकजनालाई कतिले अलिकति दुई चारवटा पत्ताले पुगिहाल्छ हो, कति खाने।
साग चाहिँ फेरि यति सप्रेर आएको छ। अनि सागहरू मध्येमा सबैभन्दा ढिलोसम्म हुने चाहिँ यही रहेछ के, यो सलादको साग। अरू अरू रायोको सागहरू चाहिँ अब सबै सकिसक्यो नि त। अब यो सलादको साग छ, यो खाइसक्दा नसक्दा लट्टेको साग निस्किन्छ है साथीहरू। लट्टेको साग पनि मैले रोपेको छु, छरेको छु। अब लट्टेको साग पनि हुन लागेछ, चारवटा पत्ता जति निस्किसकेको छ। अब यो खाइसक्दाखेरि लट्टेको साग ठ्याक्क निस्किन्छ। अनि जस सागको चाहिँ दुःख हुँदैन, बाह्रै मास साग खान पाइन्छ। अनि एक खालको रायोको साग पनि पाउँछ साथीहरू। अब यसपालि चाहिँ मैले छरेको छुइनँ त्यो रायोको साग चाहिँ। बर्खामा यतिखेर अफ सिजन रायोको साग पनि पाउँछ होइन। पोहोरतिर मैले बेसरी लगाएको थिएँ, अनि साथीहरूले पनि सोध्नु नि भएको थियो। त्यो चाहिँ अफ सिजन रायोको साग भन्नुपर्छ, यो बेलातिर हुन्छ क्या खानुलाई। बर्खामा पानीले जति चुटे पनि बिग्रिँदैन, अर्को सागहरू जस्तो त्यो साग चाहिँ बिग्रिँदैन, अलिक स्ट्रङ हुन्छ। अनि त्यसलाई चाहिँ यतिखेर रोप्यो भनेदेखि मजाले अब 12 महिना साग खानु पाइन्छ साथीहरू। त्यो चाहिँ मैले अहिले रोप्नु भ्याएको छैन, रोपेको छुइनँ। हजुरहरूलाई खान मन, त्यसरी रायोको साग खान मन छ भनेदेखि चाहिँ बिउ बिजन पाउने ठाउँमा गएर अफ सिजन रायोको साग भनेर माग्यो भने दिन्छ है हजुरहरूलाई। त्यो साग ल्याएर हजुरहरूले रोपेर खान सक्नुहुन्छ। गफै गफमा हेर्नुहोस् न, एक नाङ्लो जति झन्डै निस्किसकिगयो साग पनि। यति धेरै यति धेरै हुन्छ यो साग त। यो साग सप्रेन भने चाहिँ फतफुत्त भएर कुहिने, सप्र्यो भनेदेखि त आमामामा खाएर नसकिने, यति धेरै हुन्छ फेरि। अनि हजुरहरूलाई म एकछिनमा मेरो भिडियो स्किप नगरिकन हेर्नुहोस् कि साथीहरू, मेरो कुखुराको, लोकल कुखुराको अन्डा देखाउँछु ल। भ्यान्डम, लोकल भन्दा नि भ्यान्डम जातको कुखुराको अन्डा। चल्ला निकालिरहेछ हो, चल्ला मसिनै छ, अन्डा पार्नु सुरु भइसकिसकेको छ। कति छ पनि खोरमा हेर्नुपर्ने छ अहिले। अहिले म त्यो पनि निकालेको हजुरहरूलाई देखाउँछु ल। कस्तो रसिलो हुन्छ यो अन्डा चाहिँ नि। लोकल के अरे किनेको अन्डा भन्दा यो अन्डा चाहिँ एकदम रसिलो हुन्छ। हेर्नुहोस् न, एकैछिनमा एक नाङ्लो साग निस्कियो, एक नाङ्लो साग निस्क्यो। साग चाहिँ यति एक नाङ्लो भयो कि साथीहरू। अब म यहाँनिर मेरो जुकुनी फर्सी छ कि, त्यो जुकुनी फर्सी टिप्छु है। साग चाहिँ यहाँ राख्नु पर्यो। अनि यहाँ मेरो एउटा जुकुनी फर्सी छ, टिप्न पर्यो। कसरी पो टिप्नु? हेर्नुहोस् ल, यत्रो ठिक्क भएछ जुकुनी फर्सी। मलाई एक छाक, म एकजनालाई हो खाने, ठिक्क भएछ। अब म तपाईँहरूलाई कुखुराको अन्डा देखाउँछु है। कुखुराले पनि अन्डा पारेको छ, अन्डा देखाउँछु। मेरो आजको सब्जीहरू। अब पुतली, अरे किरा कहाँ उडेको यसरी। म हजुरहरूलाई कुखुराको अन्डा देखाउँछु ल। हेर्नुहोस् ल, पोथी चाहिँ यही हो है। फेरि अन्डा पार्ने बिचरा हेर्दैछ, यो ओथारा बस्नु खोज्दैछ कि साथीहरू। अब ओथारा नदिने के, अन्डा पुरा पारिरहेछ, ऊ चल्लाहरू त्यत्रो भइरहेछ। अगाडिको पनि मैले निकालेर खाइदिएँ, अहिले पनि ओथारा बस्नु खोज्दैछ हो। ओथारा नदिनु पर्यो। केमा निकाल्नु अन्डा, यसमा निकाल्नु पर्यो। अनि अब यो अन्डा चाहिँ म निकालेर खाइदिन्छु के, धेरै कुखुरा राख्ने ठाउँ छैन नि त। हेर्नुहोस् न अन्डा, लोकल कुखुरा अन्डा, लोकल कुखुरा भन्दा नि यो भ्यान्डम जातको हो। कस्तो भिडियो बनाउनु अप्ठ्यारो भयो त हौ। अनि कतिवटा भएछ अन्डा चाहिँ कस्तो फोहोर बनाएछ।
सुली सुली पनि रहेछ, हातमा सुली पनि लाग्यो साथीहरू। हेर्नु न, अन्डा खानु खोज्दाखेरि यसरी सुली पनि हातले समात्नु भ्याइन्छ। यसले त चल्लाहरूलाई ठुङ्गेर कतिवटा भयो अन्डा, 2 4 6 8 10 12, 12 दाना अन्डा पारेछ नि। ओथारा बस्नु खोज्दैछ, ओथारा नदिनु पर्यो यसलाई। के हेरेको तेरो अन्डा हेरेको? बिचरा हेर्दैछ बिचरा पोथीले, यति अन्डा पारेछ हौ। ल साथीहरू, भिडियो आजलाई यति नै है। लोकल अन्डा भनौँ न, अब भ्यान्डम जातको कुखुराको अन्डा। यहाँ क्यामेरामा चाहिँ कत्रो देख्नुहुँदैछ, अलिक सानो सानै छ। यो 3वटा खाँदाखेरि चाहिँ ठ्याक्क एकजनालाई पुग्छ है। परेवाको अन्डाभन्दा अलिकति मात्रै ठुलो छ यसको यो कुखुराको अन्डा चाहिँ। चल्लाहरू हेर्नुहोस् न, यहाँनिर 7वटा निकाले त 7वटा हुर्कायो। ल हस् त साथीहरू, अब अन्डा साग आजलाई सब्जी अनि जुकुनी फर्सी हेर्नुहोस् न यहाँनिर यति भइगयो हो आजको लागि चाहिँ सब्जी। ल आजको लागि भिडियो पनि यति नै है हजुरहरूलाई। हस् त, बाई बाई।